सो welcome traders, मैले मेरो अस्तिको भिडियोमा आइसिटी र प्राइस एक्सनमा मैले त्यहाँ तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले आइसिटीमा त्यहाँ तपाईँहरूले कुनै पनि ब्याङ्कको फुटप्रिन्टलाई ट्रेड गरेको होइन, तपाईँहरूले आइसिटीमा त्यहाँ कुनै पनि सेन्ट्रल ब्याङ्कलाई फलो गरेको होइन, त्यहाँ तपाईँहरूले कुनै पनि प्राइस डेलिभरी एल्गोरिदमलाई तपाईँहरूले के गरेको होइन भन्दा ट्रेड गरेको होइन। आइसिटीमा खालि तपाईँहरू एउटा इन्कम्प्लिट प्राइस एक्सनलाई ट्रेड गर्नुहुन्छ, आइसिटीमा तपाईँहरू खालि एउटा इन्कम्प्लिट प्राइस स्ट्रक्चरलाई ट्रेड गर्नुहुन्छ। त्यो भिडियोमा मैले तपाईँहरूलाई ड्र गरेर नै मैले तपाईँहरूलाई के गरेको थिएँ भन्दा एक्सप्लेन गरेको थिएँ, कम्प्लिट इन्ट्री कसरी प्राइस एक्सन ट्रेडरहरूले हान्छन्, इन्कम्प्लिट इन्ट्री कसरी आइसी ट्रेडरहरूले हान्छन्। मैले आइसिटी र प्राइस एक्सन भिडियोमा मैले तपाईँहरूलाई ड्र गरेर मैले के गरेको थिएँ भन्दा बुझाएको थिएँ। र आज म तपाईँहरूलाई क्यान्डलस्टिक चार्टमै म तपाईँहरूलाई के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु कसरी आइसी ट्रेडरहरूले ब्याङ्कको फुटप्रिन्टलाई होइन है, सेन्ट्रल ब्याङ्कको फुटप्रिन्टलाई होइन, तिनीहरू खालि इन्कम्प्लिट चार्ट प्याटर्नलाई के गर्छन् भन्दा ट्रेड गर्छन्। जब चार्ट प्याटर्नहरूको 100% फर्मेसन भएको हुँदैन, तिनीहरू चार्ट प्याटर्नमा के गर्छन् भन्दा अर्ली इन्ट्री गर्छन्। कसरी अर्ली इन्ट्री गर्छन् त एफबीजी र अर्डर ब्लकको हेल्पले तिनीहरू चार्ट प्याटर्नमा के गर्छन् भन्दा अर्ली इन्ट्री गर्छन्। जब चार्ट प्याटर्नको फर्मेसन भइहाल्छ अथवा चार्ट प्याटर्न जब कम्प्लिट हुन्छन्, तिनीहरू आइसी ट्रेडरहरूको लिक्विडिटी खाँदै फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गर्छ भन्दा चार्ट प्याटर्न के गर्छ भन्दा कम्प्लिट गर्छ है। सपोज म तपाईँहरूले एउटा के दिइरहेको छु भन्दा इक्जाम्पल दिइरहेको छु। सपोज यो के हो भन्दा हेड एन्ड सोल्डर के हो भन्दा चार्ट प्याटर्न हो। हेड एन्ड सोल्डर चार्ट प्याटर्नको 100% फर्मेसन कति बेला हुन्छ त जब मार्केटले यो नेक लाइनलाई के गर्छ भन्दा ब्रेकआउट दिन्छ। यो हेड एन्ड सोल्डर चार्ट प्याटर्नको 100% फर्मेसन कसरी हुन्छ त जब मार्केटले यो नेक लाइन तल के दिन्छ भन्दा ब्रेकआउट दिन्छ। अब मार्केटको बिहेभियर के हो, ब्रेकआउटमा जुन ट्रेडरहरू, जुन पनि रिटेल ट्रेडरहरू जसले यहाँ सेल हान्छ अथवा यो रिटेस्टमा जुन पनि ट्रेडरहरू जसले पनि यहाँ के गर्छन् भन्दा सेल गर्छन्, मार्केटले तिनीहरूलाई के गर्छ भन्दा ट्र्याप गर्छ। अब हेड एन्ड सोल्डर चार्ट प्याटर्नको फर्मेसन भइसकेपछि कि त मार्केटले ट्र्याप हानेर मार्केटले ट्रेडरहरूको अपोजिट डाइरेक्सनमा गइदिन्छ, कि त मार्केटले ट्रेडरहरूलाई रिमुभ गरेर के भइदिन्छ भन्दा तिनीहरूको डाइरेक्सनमा गइदिन्छ। है दुईवटा के हुन्छ भन्दा चान्स हुन्छ। एउटा चार्ट प्याटर्न फर्मेसन भइसकेपछि कि त मार्केटले ट्र्याप हानेर माथि गइदिन्छ, कि त मार्केटले ट्र्याप हानेर मार्केटले प्रिभियस मोमेन्टमलाई नै मार्केटले के गर्छ भन्दा फलो गर्छ। दुईवटा कुरो, कि त माथि नै जान्छ ट्र्याप हानेर, कि त मार्केटले के गर्छ तिनीहरूलाई रिमुभ गरेर स्टप लस, जुन यहाँ स्टप लस हुन्छ माथि स्टप लस हिट गरेर के हुन्छ भन्दा तल जान्छ। सो हामी यहाँ बेटर अपर्च्युनिटी हामी यहाँ कहाँ खोज्न सक्छौँ जब चार्ट प्याटर्नको फर्मेसन भइसकेको हुन्छ भनिसकेपछि त्यहाँ मार्केटमा खालि के हुन्छ दुईवटा कन्डिसन हुन्छ कि मार्केटले अब माथि नै जान्छ कि त मार्केट तल नै जाने, मार्केटमा दुईवटा कन्डिसन हुन्छ। अब त्यो हामी आफ्नो एनालाइसिस एकोर्डिङ, आफ्नो स्ट्राटेजी एकोर्डिङ हामी के गर्छौँ भन्दा फाइन्ड गर्छौँ कि अब चार्ट प्याटर्नको फर्मेसन भइसक्यो, अब मार्केट माथि नै जान्छ कि तल जान्छ, स्टप लस खाँदै मार्केट माथि ट्राभल गर्छ कि अब स्टप लस खाएर मार्केटको प्रिभियस मोमेन्टम नै के गर्छ कन्टिन्यू गर्छ। त्यो हामीले आफ्नो स्ट्राटेजी एकोर्डिङ हामीले के गर्छौँ भन्दा फाइन्ड गर्छौँ है। तर आइसी ट्रेडरहरूले यहाँ के गर्छन् भन्दा अब मार्केटलाई यसरी बुझ्न, फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यति यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म है, फेरि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यत्रो सानो सानो मुभ दिएर फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई फाइदा हुँदैन। फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई जहिले पनि फाइदा के हुन्छ भन्दा ठुलो ठुलो मुभदेखि हुने हो, यो मुभदेखि हुने हो, यो मुभदेखि हुने। तिनीहरूलाई यत्रो सानो सानो मुभमा के हुँदैन भन्दा फाइदा हुँदैन। र यिनीहरू सानो मुभ पनि मार्केटलाई लिएर आउन मार्केटलाई के चाहिन्छ भन्दा अर्डर फ्लो चाहिन्छ। यता सेलिङ ट्रान्जेक्सन फाइनेन्सियल इन्स्टिट्युसनहरूले अकर गरेका छन् है, अनि पो प्राइस यहाँ पोइन्टदेखि यो ए पोइन्टदेखि प्राइस यो बी पोइन्टसम्म प्राइस के गरेको छ भन्दा ट्राभल गरेको छ। हामी रिटेल ट्रेडरहरूले यता सेल हानेर यो प्राइसमा हामीले यहाँ सेल हानेर प्राइस यहाँदेखि त यहाँ गएको होइन। कसले सेल हानेर प्राइस यहाँदेखि यहाँसम्म गएको भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेल हानेर प्राइस यहाँदेखि यहाँसम्म के गरेको भन्दा ट्राभल गरेको है। अब मार्केट फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बिना काममा फाइनेन्सियल इन्स्टिट्युसनहरूले सानो मुभ दिन्छन् त मार्केटमा दिँदैन। अब कुनै पनि चार्ट प्याटर्नको फर्मेसन फाइनेन्सियल इन्स्टिट्युसनहरूले आइसिटी ट्रेडरको हेल्पदेखि बनाउँछन् है, किनभने आइसी ट्रेडरको स्टप लस हुन्छ त्यहाँ। सो अब फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई के हुन्छ भन्दा फाइदा हुन्छ है। सपोज फाइनेन्सियल इन्स्टिट्युसनहरूले मार्केटमा चार्ट प्याटर्न के गर्यो भन्दा फर्मेसन गरे। अब यो चार्ट प्याटर्नमा यत्रो जुन सानो सानो के हुन्छ भन्दा मुभ हुन्छ, यो जुन मुभहरू हुन्छ यो सानो सानो मुभ, अब तिनीहरूलाई बिना फाइदामा तिनीहरूले यो मुभ दिने होइन। यो मुभ फाइनेन्सियल इन्स्टिट्युसनहरूले आइसी ट्रेडर मेनली तिनीहरूको हेल्पमा तिनीहरूले के दिने हो भन्दा यो मुभ तिनीहरूले के गर्ने भन्दा अकर चाहिँ गर्ने हो है। अब यो कुरो म तपाईँहरूलाई क्यान्डलस्टिक चार्टमा मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ भने झन् मजाले तपाईँहरू के गर्नुहुन्छ भन्दा बुझ्नुहुन्छ है। अब हामी सबभन्दा सुरुमा यहाँ आइसी ट्रेडरको हामी एउटा के बुझ्छौँ भन्दा एनालाइसिस चाहिँ बुझ्छौँ है। अब यो अहिले गोल्डको 50 मिनटको टाइम फ्रेमको चार्ट हो र गोल्डमा 50 मिनट टाइम फ्रेमले के गर्छ भन्दा एकदम इम्पोर्टेन्ट रोल के गर्छ भन्दा प्ले गर्छ। अब मार्केटले यता हायर हाई हायर लो, मार्केटले हायर हाई हायर लो र मार्केटले यता के गर्यो भन्दा यो ब्रेकअप स्ट्रक्चर मार्केटले यहाँ दियो, मार्केटले यता ब्रेकअप स्ट्रक्चर दियो है। मार्केट यता हायर हाई मार्केटले बनायो, मार्केटले फेरि यता के लगायो भन्दा हायर लो मार्केटले लगायो, फेरि मार्केटले यता हायर हाई मार्केटले लगायो, फेरि मार्केटले यता हायर लो मार्केटले के गर्यो भन्दा लगायो। अब मार्केटले जब दुईवटा हायर लो लगाउँछ है, दुईवटा हायर हाई मार्केटले के गर्छ भन्दा लगाउँछ र यो एक्सपेन्सन, यो दुईवटा रिटेस्टमेन्ट पछि एक्सपेन्सन मुभमा जब दुईवटै मुभमा के हुन्छ भन्दा एफबिजी हुन्छ। जब दुईवटै मुभमा के हुन्छ भन्दा डिस्प्लेसमेन्ट हुन्छ है। र डिस्प्लेसमेन्ट र फेयर भ्यालु ग्याप एफबिजी भनेको के भन्दा एउटै। जब यो दुईवटा हायर लो पछि जुन यो retracement expansion, expansion retracement expansion, expansion retracement र दुईवटै यो एक्सपेन्सन मुभमा एफबिजी हुन्छ भनिसकेपछि यो के भइदिन्छ भन्दा आइसी ट्रेडरको लागि यो एउटा इन्टरमिडिएट टर्म लो भइदिन्छ है। र आइटिएल हामी इन्टरमिडिएट टर्म लोको के हो भन्दा सर्ट फर्म हो है। सो जब मार्केटले अब आइसी ट्रेडरहरूले यसरी हेर्ने, अब यो दुईवटा प्राइस एक्सन लेग है, म यो सुरुमा के गरिरहेको छु भन्दा रिमुभ गरिदिरहेको छु है। यहाँ के छ भन्दा यो दुईवटा यो एक्सपेन्सनमा पनि यता के छ त भन्दा ग्याप छ, यहाँ के छ भन्दा डिस्प्लेसमेन्ट छ है। म यो के गरिरहेको छु त रिमुभ गरिरहेको छु। अब यता के छ भन्दा डिस्प्लेसमेन्ट, यता पनि के छ भन्दा ग्याप छ, यता पनि के छ भन्दा ग्याप छ, यता पनि के छ भन्दा ग्याप छ। भन्नाले ग्याप के हुनु कम्पलसरी हुनुभयो, त्यसले यो लोएस्ट स्विङलाई यसलाई इन्टरमिडिएट टर्म लो बनाइदिन्छ। र आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी जब मार्केटको इन्टरमिडिएट टर्म लो के भन्छ भन्दा कन्फर्म भइदिन्छ। इन्टरमिडिएट टर्म लो कति बेला कन्फर्म हुन्छ? जब दुईवटा हायर लोको एक्सपेन्सनमा ग्याप हुन्छ र मार्केटले ब्रेकअप स्ट्रक्चर दिएको हुन्छ। झन् यो ब्रेकअप स्ट्रक्चर पछि पनि मार्केटले तीनवटा राम्रै क्यान्डल मार्केटले क्लोजिङ दिएको छ, झन् ह्यामर क्यान्डल पिन बार क्यान्डल मार्केटले क्लोजिङ दिएको छ। सो यो एकदमै भ्यालिड ब्रेकअप स्ट्रक्चर हो है। र मार्केटले यता लिक्विडिटी रनको पनि मार्केटले सेटअप बनाएको छ। सो जब इन्टरमिडिएट टर्म लो कन्फर्म हुन्छ, आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी के भइदिन्छ भन्दा प्रिभियसको माथिको एकदम नै ठुलो इन्टरमिडिएट टर्म हाई। आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी के भइदिन्छ भन्दा इन्टरमिडिएट टर्म। र आइसी ट्रेडरको स्ट्रक्चर नै यही हो। आइसी ट्रेडरको मार्केट स्ट्रक्चर तिनीहरू intermediate term high, short term high, short term low, intermediate term low हेर्ने हो, तिनीहरू डिस्प्लेसमेन्ट हेर्ने हो, liquidity sweep, liquidity run, external range liquidity, internal range liquidity, तिनीहरूको मार्केट स्ट्रक्चर यही हुन्छ। हामी प्राइस एक्सन ट्रेडरको मार्केट स्ट्रक्चर सिम्पल हुन्छ, higher high, higher low, higher high, higher low। तर आइसिटीमा खालि टर्म मात्रै डिफ्रेन्ट हो। प्राइस एक्सनमा हामी के भन्छौँ, जब मार्केटले दुईवटा हायर लो लगाउँछ मार्केट रिसेन्ट ट्रेन्ड कन्फर्म हुन्छ र हामी यो लोलाई हामी के भन्छौँ भन्दा मेजर लो भन्छौँ। जब मार्केटले दुईवटा हायर लो लगाएको छैन, यो लो हाम्रो लागि खालि नर्मल स्विङ लो हुन्छ। तर जब मार्केटले दुईवटा हायर लो लगाइदिन्छ, प्राइस एक्सन ट्रेडरको लागि यो स्विङ के भइदिन्छ भन्दा मेजर स्विङ लो भइदिन्छ र अर्को माथिको के भइदिन्छ भन्दा मेजर के भइदिन्छ भन्दा स्विङ हाई के भइदिन्छ भन्दा प्राइस एक्सन ट्रेडरको लागि भइदिन्छ। दुवै कुरो सेम नै हो, खालि आइसिटीमा के छ भन्दा फ्यान्सी टर्म मात्रै छ र जुन टर्मले ट्रेडरहरूलाई के गर्ने भन्दा एट्र्याक्ट गर्ने, आइसिटीको मेन्टरसिप लिने है। अब अर्को कुरा हामीले यहाँ के बुझ्नुपर्छ भन्नाले यता हामीले के बुझ्यौँ त यो इन्टरमिडिएट टर्म लो के भयो भन्दा कन्फर्म भयो भन्नाले आइसी ट्रेडरको यता बायस के हुन्छ भन्दा बुलिस हुन्छ। हामीले त्यो बुझ्यौँ, आइसी ट्रेडरको बायस बुलिस, ड्रो अन लिक्विडिटी पनि हामीले निकालिसक्यौँ है। हामीले तिनीहरूको ड्रो अन लिक्विडिटी पनि हामीले निकालिसक्यौँ। अब हामी यहाँ के हेर्न सक्छौँ त मार्केटले यता पिक्चर पर्फेक्ट मार्केटले के बनाएको छ भन्दा हेड एन्ड सोल्डर मार्केटले के बनायो भन्दा चार्ट प्याटर्न मार्केटले बनायो। अब यहाँ मार्केटले के गर्यो भन्दा ब्रेकआउट दियो। यो ब्रेकआउटमा को एक्टिभ हुन्छन् सेलर्स, सेलरहरू यहाँ सेल हान्छन् र मार्केटले यता रिटेस्टमा पनि मार्केटले यता सेलरहरूलाई मार्केटले के गरेको छ भन्दा इन्भाइट हानेको छ। अब यो ब्रेकआउटमा सेल हान्नेहरू, यो रिटेस्टमा सेल हान्नेहरूलाई मार्केटले ट्र्याप हानेको छ। अब हेड कुनै पनि चार्ट प्याटर्नको फर्मेसन भइसकेपछि कि त मार्केटले तिनीहरूलाई ट्र्याप हानेर तिनीहरूकै डाइरेक्सनमा मार्केट ट्राभल गर्छ कि त मार्केट के गर्छ भन्दा तल जान्छ। दुईवटा कन्डिसन हुन्छ। जब चार्ट प्याटर्नको फर्मेसन हुन्छ कि त मार्केटले जसले पनि यो ब्रेकआउटमा जसले पनि यहाँ सेल हानेको छ, जसले पनि यो रिटेस्टमा जसले पनि यहाँ सेल हानेको छ, तिनीहरूको स्टप लस कहाँ हुन्छ त? तिनीहरूको स्टप लस कहाँ हुने भन्दा यही नेकलाइन के माथि हुने हो। कि त मार्केटले यिनीहरूको एसएल खाँदै मार्केट माथि ट्राभल गर्छ अथवा तिनीहरूलाई रिमुभ गरेर मार्केट के हुन्छ भन्दा तल जान्छ। दुईवटा कन्डिसन हुन्छ है। अब यहाँ आइसिटी ट्रेडरहरूले के मिस्टेक गर्छन् र तपाईँहरूले बुझ्नुहुन्छ आइसिटी कन्सेप्टमा आफै केही छैन भन्दा प्यासन छैन, किनभने आइसिटी ट्रेडरहरू के गर्छन् भन्दा अर्ली इन्ट्री गर्छन् है इन्कम्प्लिट प्राइस स्ट्रक्चरमा। सो हामी यहाँ के हेर्न सक्छौँ त मार्केटले यहाँ के गर्यो त मार्केटले यता मैले यसरी बुझ्यौँ भने मार्केटले यता के गर्यो त लिक्विडिटी रन। लिक्विडिटी रन कति बेला हुन्छ भन्दा जब मार्केटले ब्रेकअप स्ट्रक्चर, जब ब्रेकअप स्ट्रक्चरसँग के हुन्छ भन्दा ओभरल्यापिङ ग्याप हुन्छ। जब ब्रेकअप स्ट्रक्चरसँग के हुन्छ भन्दा ओभरल्यापिङ के हुन्छ भन्दा एफबिजी हुन्छ र प्राइस ब्रेकअप स्ट्रक्चर पछि प्राइस दुई तिनवटा क्यान्डल माथि नै के दिन्छ भन्दा क्लोजिङ दिन्छ। यहाँ ब्रेकअप स्ट्रक्चर पछि प्राइस कम्फर्टेबल छ भन्नाले राम्रो क्लोज दिएको होस् भन्दा दुई तिन क्यान्डल क्लोजिङ दिएको होस् ब्रेकअप स्ट्रक्चर पछि, त्यसलाई हामी के भन्छौँ भन्दा प्राइस कम्फर्टेबल है।
एउटा ब्रेकअप स्ट्रक्चर माथि के छ भन्दा प्राइस कम्फर्टेबल छ र ब्रेकअप स्ट्रक्चरमा जब ओभरल्यापिङ ग्याप है, ब्रेकअप स्ट्रक्चरसँग कम्बाइन जब ग्याप हुन्छ, एफबीजी हुन्छ, त्यसले लिक्विडिटी रनको के बनाउँछ भन्दा सेटअप बनाउँछ, त्यसले लिक्विडिटी रनको के बनाउँछ भन्दा इन्ट्री मोडल बनाउँछ है। भन्नाले प्राइसले ब्रेकअप स्ट्रक्चर पछि प्राइसले के लिन्छ त? प्राइसले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिन्छ। भनिसकेपछि प्राइस फर्केर कहाँ आउँछ भन्दा इन्टरनल रेन्ज लिक्विडिटीमा आउँछ। अब इन्टरनल रेन्ज लिक्विडिटी के हुन्छ त? यो ओभरल्यापिङ ग्याप ब्रेकअप स्ट्रक्चरसँग ग्याप, त्यसलाई हामी ओभरल्यापिङ ग्याप भन्छौँ। प्राइस कि त यो एक्सटर्नल रेन्ज लिक्विडिटी माथि जान्छ कि त यता पोइन्ट अफ इन्ट्रेस्ट, यो डिमान्ड, यो अर्डर ब्लकदेखि प्राइस के हुन्छ भन्दा माथि जान्छ, जब प्राइसले लिक्विडिटी रनको प्राइसले के बनाउँछ भन्दा सेटअप बनाउँछ। सो आइसी ट्रेडरहरूको यता लिक्विडिटी रनको सेटअपमा आइसी ट्रेडरहरूको यहाँ इन्ट्री के केमा हुन्छ त? एउटा इन्ट्री तिनीहरूको ब्रेकअप स्ट्रक्चरमा यता के हुन्छ भन्दा यो ग्यापमा हुन्छ। अर्को तिनीहरू जसले पनि यहाँ डिमान्ड जोन मार्क गर्छन् या पोइन्ट अफ इन्ट्रेस्ट त्यहाँ जसले निकाल्छन् तिनीहरूको यहाँ के हुन्छ इन्ट्री हुन्छ, अथवा यता ग्यापमा तिनीहरू यहाँ के हुन्छ भन्दा इन्ट्री हुन्छ। एकोर्डिङ टु their analysis तिनीहरूले के गर्ने भन्दा इन्ट्री गर्ने हो। तर सबैको भ्यू मार्केटमा बाइङको हुन्छ, स्ट्रक्चरको पनि के छ भन्दा कन्फर्मेसन छ है। र के छ भन्दा प्राइस सेन्टिमेन्ट यता के छ भन्दा बुलिस छ। र मार्केट यता के गरिरहेछ त? यही ब्रेकअप स्ट्रक्चरसँग मार्केट यता के गरिरहेछ त? मैले यहाँ यसरी कलर मैले यहाँ चेन्ज गरेँ, मैले यहाँ कलर चेन्ज गरेँ भनिसकेपछि मार्केट यता एफबीजी, मार्केटले यहाँ एफबीजी पनि मार्केटले के गरिरहेछ भन्दा बनाएको छ है। मार्केटले यता फेयर भ्यालु ग्याप मार्केटले के गरिरहेछ भन्दा बनाएको छ। भनिसकेपछि यो लिक्विडिटी रनको सेटअप भनिसकेपछि आइसी ट्रेडरहरू यहाँ बाई गर्ने कहाँ कहाँ बाई गर्छन् त? एउटा सबभन्दा बेस्ट तिनीहरूको बाई गर्ने भनेको यो के हो भन्दा डिमान्ड। तिनीहरूको यो डिमान्डमा तिनीहरू के हुन्छ भन्दा यहीँ तिनीहरूले पोइन्ट अफ इन्ट्रेस्ट निकाल्छन्। यो तिनीहरू के हुन्छ भन्दा डिमान्ड हुन्छ। यता धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा लङ पोजिसन यहाँ के गर्छन् भन्दा ओपन गर्छन्, यसलाई ड्र अन लिक्विडिटी मानेर है। तर मार्केट यहाँ के गर्दछ त? मार्केटले तिनीहरूलाई मार्केट ट्र्याप गर्दछ। आइसी ट्रेडरको के गर्दछ भन्दा स्टप लस के गर्दछ त? हिट गर्दछ है। अब मार्केट पनि चलाक हुन्छ है। अब मार्केट यहाँ के गर्छ? यही डिमान्ड जोनदेखि मार्केट यता पनि एउटा ग्याप बनाइदियो, यता पनि ग्याप बनाइदियो। अब आइसी ट्रेडरको लागि एउटा राम्रो इन्ट्री मोडल पनि हुन्छ। कुनै पनि पिडी एरेदेखि मार्केट एउटा ग्याप बनायो भने, एउटा एफबीजी मार्केटले लगायो भने त्यो आइसी ट्रेडरहरूको लागि एउटा के भन्छ भन्दा राम्रो इन्ट्री के भन्छ भन्दा सेटअप हुन्छ है। अब मैले यो सबै कुरो मैले के गरिदिएँ भन्दा हटाइदिएँ है। अब हामी यहाँ के हेर्न सक्छौँ त? मार्केट यहाँ हेड एन्ड सोल्डर त मार्केटले लगायो। अब हेड एन्ड सोल्डरको मार्केटले खालि यहाँ लेफ्ट स्विङमा लगायो, मार्केटले आफ्नो मेन स्विङ लगायो। तर अब हामीले बुझ्यौँ त, अब मार्केट लेफ्ट पनि लगाइरहेछ, राइट पनि मार्केट लगाइरहेछ, मार्केट यहीँ के आएको छ भन्दा डिमान्डमा आएको छ। भनिसकेपछि मार्केटले अब के लगाउँछ? आफ्नो राइट स्विङ पनि मार्केटले के गर्छ भन्दा लगाउँछ। सो अब हामीलाई यहाँदेखि के गर्दा भन्दा बाई गरेर भयो, हेड एन्ड सोल्डरको के ट्रेड गरेर भयो त? यो राइट के विङ ट्रेड गरेर भयो? भएन। हामीलाई थाहा छ मार्केटले लेफ्ट लगायो, के लगायो भन्दा आफ्नो मिडल स्विङ लगायो भन्दा अब मार्केटले राइट स्विङ पनि मार्केटले के गर्छ भन्दा लगाउँछ। तर यहाँ पिक्चर पर्फेक्ट। अब आफै बुझ्नु, तपाईँहरूसँग आफै दिमाग छ, म्याचुरिटी छ। मार्केट यता लिक्विडिटी रनको मार्केटले किन सेटअप बनायो भन्दा मार्केट यता यहाँ हेड एन्ड सोल्डरको राइट स्विङ त बनाउनु छ नि त। अब मार्केटले यो पोइन्टदेखि यहाँसम्म इन्स्टिट्युसन्सहरूलाई मुभ दिन, यहाँदेखि यहाँसम्म त इन्स्टिट्युसनहरूलाई मुभ दिन तिनीहरूले आफ्नो ट्रान्जेक्सन के गर्छन् भन्दा प्लेस गर्छन्। तर फाइदा पनि त हुनु पर्यो तिनीहरूलाई आफ्नो ट्रान्जेक्सन प्लेस गर्न। तर यहीँ आइसी ट्रेडरको जब स्टप लस के हुन्छ भन्दा तल हुन्छ भनिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यो ए पोइन्टदेखि यो बी पोइन्टसम्म तिनीहरूलाई प्राइस लग्न के फाइदा हुन्छ, किन तिनीहरूले यहाँ आइसी ट्रेडरको स्टप लस पाइरहेछन्। र फरेक्समा धेरैजना आइसिटी ट्रेडरहरूले के गर्छन् भन्दा हुन्छन् फाइनेन्सियल इन्स्टिट्युसनहरूले बिना कामले यो ए पोइन्टदेखि यो ए पोइन्टसम्म मुभ दिएर के छ भन्दा फाइदा छ? छैन। तर तिनीहरूले मुभ कसको हेल्पले दिन्छ त? आइसी ट्रेडरको स्टप लसको हेल्पले दिन्छ। अब तपाईँहरूसँग आफै म्याचुरिटी छ, तपाईँहरू आफै बुझ्नु न मार्केटले यता लिक्विडिटी रनको सेटअप बनायो कि भन्नाले आफै सोच्नु, यदि तपाईँ फाइनेन्सियल इन्स्टिट्युसन हुन्थ्यो यो केसमा, यदि तपाईँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो भनिसकेपछि तपाईँले यहाँ किन एउटा लिक्विडिटी रनको तपाईँले के बनाउनुहुन्थ्यो भन्दा सेटअप बनाउनुहुन्थ्यो। हामीले यहाँ के हेरेको छ, मार्केटले यहाँ लेफ्ट स्विङ लगायो, मिडल स्विङ लगायो र भनेर पक्कै लिक्विडिटी रनको त सेटअप बनायो भनिसकेपछि यता धेरै आइसी ट्रेडरहरू यसलाई डिमान्ड भनेर के गर्छन् भन्दा मार्क गर्छन्। यसलाई यो जोनलाई धेरैजना डिमान्ड जोन भनेर बाई गरेर त लङ पोजिसन ओपन गर्छन् र तिनीहरूको एसएल के हुन्छ, यो तल तिनीहरूको एसएल हुने हो। सो अब मार्केटले के गर्छ त, मार्केटले यिनीहरूलाई मार्केटले ट्र्याप गर्छ। सो मार्केटलाई यो ए पोइन्टदेखि बी पोइन्टसम्म फाइनेन्सियल इन्स्टिट्युसन ट्रान्जेक्सन त अकर गर्यो, तर तिनीहरूलाई फाइदा पनि त भयो। किन यहाँ आइसी ट्रेडरहरूको यहाँ तल के छ भन्दा एसएल छ। फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बिना काममा यत्रो सानो सानो मुभ दिएर फाइदा हुँदैन, तिनीहरूलाई फाइदा हुने भनेको के हो त, यत्रो ठुलो ठुलो मुभदेखि तिनीहरूलाई फाइदा हुने हो है। सो अब हामीले यो इन्कम्प्लिट यहाँ हामीले के बुझ्यौँ त, आइसी ट्रेडरहरूले यहाँ एउटा इन्कम्प्लिट चार्ट प्याटर्नलाई तिनीहरूले के गर्छन् भन्दा ट्रेड गर्छन्। बेटर तपाईँहरू वेट गर्नु न, किन अब चार्ट प्याटर्नको जब फर्मेसन भइसकेको हुन्छ मार्केट कि त मार्केट माथि नै जान्छ कि त मार्केट तल जान्छ। यदि तपाईँको राम्रो एनालाइसिस छ भनिसकेपछि कि त मार्केट माथि नै जाने हो कि त मार्केट तल जाने हो है। एउटा चार्ट प्याटर्नको जब फर्मेसन भइहाल्छ, जब चार्ट प्याटर्नको फर्मेसन भइहाल्छ, मार्केट माथि नै जो चार्ट प्याटर्न फर्मेसन भयो, मार्केट कि त स्टप लस खाएर माथि नै जाने कि त तल जाने हो। अब तपाईँले डाइरेक्सन मिलाउनु भयो, मार्केटले ट्र्याप हानेर, यिनीहरूलाई ट्र्याप हानेर, यिनीहरूलाई रिमुभ हानेर मात्रै तपाईँहरूले यहाँ सेल ट्रेड प्लान गर्नु पर्यो है। यो हेड एन्ड सोल्डरमा जसले पनि यहाँ सेल हानेको छ तिनीहरूलाई निकालेर मात्रै तपाईँहरू कुनै पनि आइसिटी त्यहाँ मोडल लगाउनु, अनि मात्रै तपाईँको त्यो मोडलहरूले के दिन्छ भन्दा एउटा राम्रो एकुरेसी दिने है। तर जब चार्ट प्याटर्न कम्प्लिट फर्मेसन भएको छैन र तपाईँहरूले आँखाले हेरिराख्नु भएको छ, यदि तपाईँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन हुन्थ्यो भने तपाईँहरूलाई पनि त एउटा तलको विङ लगाउन तपाईँलाई लिक्विडिटी रनको सेटअप बनाउनु नै पर्थ्यो। सो तपाईँहरूलाई यहाँ पिक्चर पर्फेक्ट यहाँ तपाईँहरू आफै हेर्दै हुनुहुन्छ। सो एकदम नै हाई प्रोबेबिलिटी छ, लेफ्ट लगायो, मिडल लगायो, राइट पनि मार्केटले लगाएको छ। अब अर्को कुरो, अब मार्केटलाई यहाँदेखि यो पोइन्टदेखि अब फरेक्स मार्केटमा के हुन्छ भन्दा मार्केटले आइसी ट्रेडरको हेल्पले भन्नाले फाइनेन्सियल इन्स्टिट्युसनहरूले आइसिटी ट्रेडरको हेल्पले के दिन्छ भन्दा सानो सानो मुभ दिन्छ। सो आइसिटी मार्केटले फरेक्स मार्केटमा के गर्छ भन्दा आइसिटी अब गोल्डमा तपाईँहरूले थाहा होला, आइसिटीले के दिँदैन भन्दा गोल्डमा त्यति के दिँदैन भन्दा एकुरेसी दिँदैन र धेरैजनाले तपाईँहरूलाई त्यही सजेस्ट गर्छन् हामीलाई गोल्डमा ट्रेड गर्नु हुँदैन। तर म तपाईँहरूलाई के भन्छु भन्दा तपाईँहरूले गोल्डलाई के गर्नुपर्छ भन्दा मास्टर गर्नुपर्छ। आउने इयर्समा मार्केटमा क्यास फ्लो भयो र अहिले तपाईँ जिबिपी युएसडीमा तपाईँ प्रोफिटेबल हुनुहुन्छ, युआर युएस डलरमा तपाईँ अहिले प्रोफिटेबल भयो, तर आउने इयर्समा जब मार्केटमा क्यास फ्लो आउँछ, हेभी क्यास फ्लो आउँछ, अर्डर फ्लो आउँछ, जब युआर युएस डलरको बिहेभियर नै गोल्ड जस्तो हुन्छ, अब युआर युएस डलरले पनि गोल्ड जस्तो तपाईँलाई ट्र्याप हान्यो भने त्यति बेला तपाईँ मार्केटमा सस्टेन गर्न सक्नुहुन्छ, सक्नुहुन्न। फन्डेड एकाउन्ट पास गर्नेहरू पनि फन्डेड एकाउन्ट डुबाउँछन्, मल्टिपल तपाईँहरू ड्रोडाउनमा तपाईँहरू के गर्नुहुन्छ भन्दा जानुहुन्छ। त्यही भएर तपाईँहरू के गर्नु भन्दा गोल्डलाई मास्टर गर्नु, किन गोल्डमा जहिले पनि डिमान्ड हेभी हुन्छ, किन गोल्ड भनेको एउटा के हो भन्दा सेफेस्ट इन्भेस्टमेन्ट हो। एवं ठुलो पनि एउटा पोलिटिकल क्राइसिस हो कि जियोग्राफिकल क्राइसिस होस्, गोल्ड भनेको एउटा के हो भन्दा एकदम नै सेफेस्ट के हो भन्दा इन्भेस्टमेन्ट हो। सो गोल्डमा जहिले पनि के हुन्छ भन्दा सप्लाई भन्दा डिमान्ड के हुन्छ भन्दा माथि जान्छ। सो तपाईँहरू गोल्डमा के गर्नु भन्दा फोकस गर्नु। यदि तपाईँले ट्रेडिङलाई नै करियर बनाउनुहुन्छ, अरू पेयरको बिहेभियर गोल्ड जस्तो भयो, तपाईँले फन्डेड एकाउन्टमा पनि अरू पेयरमा ट्रेड गरेर राम्रै गर्दै हुनुहुन्छ, तर आउने इयर्समा अहिलेको जस्तो मार्केट छ, 3 वर्षपछि मार्केट त्यस्तो हुन्छ हुँदैन, मार्केटमा क्यास फ्लो आउँछ, मार्केटको बिहेभियर चेन्ज हुन्छ र सपोज युआर युएस डलर पनि एउटा मस्ट ट्रेडेड पेयर हो, युआर युएस डलरको बिहेभियर पनि गोल्ड जस्तो भयो भने त्यहाँ तपाईँहरू सस्टेन गर्न सक्नुहुन्न। So better focus on gold, गोल्डलाई तपाईँहरू टाइम दिनु, एउटा पेयरलाई मास्टर गरे पुग्छ, ट्रेडिङलाई प्रोफेसन बनाउनु छ, फुल टाइम करियर बनाउनु छ भने चुज गोल्ड है। त्यो म तपाईँहरूलाई यो सजेसन दिइरहेको छु र मेरो सजेसनको इम्पोर्टेन्स जब मार्केटमा क्यास फ्लो आउँछ त्यति बेला तपाईँ आफै रियलाइज गर्नु। अहिले तपाईँलाई रियलाइज हुँदैन, तर पछि तपाईँहरूलाई स्योर यो भिडियो हेर्नुभयो, यो भिडियो त युट्युबमा चाहिँ लाइफ टाइमको लागि हुन्छ, पछि तपाईँहरूलाई के हुन्छ भन्दा रियलाइज हुन्छ है। सो अब हामीले के बुझ्यौँ त, अब यता मार्केटले यता हेड एन्ड सोल्डर पनि मार्केटले के गर्यो भन्दा चार्ट प्याटर्न त मार्केटले बनायो। अब मार्केटले फेरि यता, अब मार्केटको बिहेभियर के हो, मार्केटले चार्ट प्याटर्न बनाउँछ, मार्केटले ब्रेकआउटमा जसले यहाँ सेल हान्छ, यो ब्रेकआउटमा सेल हान्नेहरूलाई अथवा यो रिटेस्टमा सेल हान्नेहरू दुवैलाई मार्केटले ट्र्याप हान्छ। अब आइसी ट्रेडरहरूलाई मार्केटले यता फेरि लिक्विडिटी रन, यता फेरि लिक्विडिटी रनको सेटअप बनायो भने तपाईँहरू आफै बुझ्नु न बाबा, मार्केटले तपाईँलाई के गर्छ भन्दा ट्र्याप मार्केटले हान्छ नै, किनभने मार्केटको बिहेभियर हो। मार्केटले चार्ट प्याटर्न, मार्केटको भन्नाले एउटा फाइनेन्सियल इन्स्टिट्युसनको बिहेभियर के हो त, सानो सानो मुभ तिनीहरू आइसिटीको लिक्विडिटी लिएर के गर्छन् भन्दा दिन्छन्, किनभने फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई सानो सानो मुभ दिन तिनीहरूलाई फाइदा हुँदैन। अब हामी यहाँ के हेरिरहेछौँ त, मार्केटले यता पनि लिक्विडिटी रनको के बनाइदियो भन्दा सेटअप बनाइदियो। अब जुन पनि आइसी ट्रेडरहरू जसले पनि यता यो डिमान्ड जोनमा जसले पनि यहाँ बाई गरेका छन्, अब मार्केटले यो डिमान्डदेखि मार्केटले यता 50 मिनटको एफबिजी पनि मार्केटले यता लगाएको छ। अब जसले यहाँ बाई गर्यो मार्केटले तिनीहरूलाई ट्र्याप हान्यो भनिसकेपछि अब तिनीहरूलाई के लाग्छ भन्दा मेरो यहाँ एनालाइसिस नै मेरो यहाँ रङ भइदियो यार, मेरो एनालाइसिस नै के भइदियो रङ भइदियो, मलाई त यहाँ सेल साइड जानु पर्थ्यो यार, मैले यहाँ बेकार के गरेँ भन्दा बाई गरेँ, यसरी म कहिले के गर्दिनँ भन्दा इम्प्रुभ गर्दिनँ, मेरो यहाँ मार्केटमा भ्यू मिलेन, के गर्छन् भन्दा तिनीहरू एकदमै फ्रस्ट्रेटेड हुन्छन्। सो तिनीहरूको भ्यू, तिनीहरूको जुन भ्यू बाइङमा हुन्छ तर मार्केटले बाइङमा के गर्यो ट्र्याप गर्यो भनिसकेपछि अब तिनीहरूको इन्ट्रेस्ट के भइदिन्छ भन्दा सेलिङमा आइदिन्छ र मार्केटले तिनीहरूलाई इमिडिएटली सेलिङ सेटअप मार्केटले सो गरिदिन्छ। त्यो मार्केटको बिहेभियर नै हो है। मैले भनेको कुरोलाई तपाईँहरू ध्यान दिएर सुन्नु है। जब ट्रेडरहरूको इन्ट्रेस्ट चेन्ज भइदिन्छ मार्केटले त्यहाँ तपाईँको आँखा अगाडि तपाईँको एउटा इन्ट्री मोडल, तपाईँको एउटा इन्ट्री प्याटर्न मार्केटले बनाइदिन्छ है। अब त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, मार्केटले यता फेरि मार्केटले के गर्यो त लिक्विडिटी रनको सेटअप बनायो। प्राइस त एकदम नै यो ब्रेकअप स्ट्रक्चर पछि त प्राइस एकदम नै कम्फर्टेबल छ। मार्केटले झन् यहाँ दुईवटा पनि एफबिजी मार्केटले लगाएको छ भनिसकेपछि मार्केटले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, फर्केर प्राइस इन्टरनल रेन्ज लिक्विडिटीमा आयो भन्नाले प्राइस यता पनि के हेर्छन् त ट्रेडरहरूले, यो एउटा ओबीमा आएर प्राइस के भएको छ भन्दा तल झरेको छ भन्नाले यता पनि जसको यहाँ लस भयो तिनीहरू यहाँ के गर्छन् त एउटा लस रिकभरी ट्रेड गर्न खोज्छन्। र हामीमा पनि के हुन्छ भन्दा नेचर हुन्छ, यार मेरो के हो 100 डलरको लस भयो, मेरो 200 डलरको लस, खालि लस रिकभर मात्रै भइहालोस् न, म मार्केटमा त के लिँदा भन्दा ट्रेड नै लिन, खालि लस रिकभर भइहालोस्। तर त्यही लस रिकभर गर्ने चक्करमा के हुन्छ भन्दा हाम्रो एकाउन्ट ब्लो हुन्छ। र मैले पनि एक्सपिरियन्स छ, मैले पनि एकाउन्ट ब्लो गरेको छु, मलाई राम्ररी थाहा छ। सो म तपाईँहरूलाई यो भिडियोमा के गरिरहेको छु भन्दा भनिरहेको छु। अब तपाईँहरू आफै बुझ्नु, यदि तपाईँ एउटा आइसिटी ट्रेडर, तपाईँसँग यदि साइकोलोजी छैन भनिसकेपछि तपाईँहरू एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्न। कुनै पनि ट्रेडरले, इन्फ्लुएन्सरहरूले युट्युबमा आफ्नो रियल एनालाइसिस सेयर गर्ने होइन। तपाईँ मेरै मार्केट साइकोलोजी एडभान्सको भिडियो हेर्नु, त्यहाँ मैले आफ्नो भिडियोमा खालि तपाईँहरूलाई 20%, मेरो खालि 20% मात्रै एनालाइसिस म युट्युबमा सेयर गर्छु। किन मेरो त्यो 20% एनालाइसिसले तपाईँहरूलाई हेल्प होस् भनेर है। सो कुनै पनि ट्रेडर खोज्दैन त्यो अरू ट्रेडर मभन्दा अगाडि जाओस्, तपाईँ आफै खोज्नुहुन्छ तपाईँको साथी तपाईँभन्दा धेरै पैसा कमाओस् त भन्दा तपाईँभन्दा धेरै राम्रो गाडी निकालोस्, तपाईँ कहिले खोज्नुहुन्छ? खोज्नुहुँदैन। रियालिटी नै त्यही हो भने त्यो तपाईँको सानैकै साथी होस्, 15 वर्ष तपाईँसँग सँगै छ, तपाईँ कहिले खोज्नु हुँदैन। त्यो भनेको ह्युमन नेचर हो। सो कुनै पनि ट्रेडर खोज्दैन त्यो म अर्को ट्रेडर मभन्दा धेरै पैसा कमाओस् भन्ने तिनीहरू खोज्दैन। सो कसैले पनि रियल एनालाइसिस सेयर गर्ने होइन। एवं त्यो जति धेरै के होस् भन्दा धेरै के हो भन्दा ठुलो के होस् भन्दा ट्रेडर हो, जसको धेरै पनि ठुलो ठुलो के छ भन्दा च्यानल छ। ग्यास लाइटिङ भन्ने वर्ड तपाईँहरूले सुन्नुभएको होला, तपाईँ मेच्योरिटी छ, तपाईँहरूले आफै बुझ्नुहुन्छ। सो यता हामी यहाँ के हेर्न सक्छौँ त, यता मार्केटले यता फेरि लिक्विडिटी रनको सेटअप बनाइदियो। अब जुन पनि आइसी ट्रेडर जसले यहाँ सेल गरेका छन् तिनीहरूको स्टप लस कहाँ हुन्छ? यो माथि हुन्छ, यो स्विङ लो माथि हुन्छ। अब मार्केटलाई फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बिना यो ए पोइन्टदेखि यो बी पोइन्टसम्मको बिना फाइदामा मुभ दिएर फाइदा हुन्छ, बिना काममा मुभ दिएर फाइदा हुन्छ? हुँदैन। सो प्राइस यहाँदेखि यता के गरेको छ भन्दा प्राइस ट्राभल गरिरहेको छ। किन फाइदा हुन्छ नि त यहाँ, किन माथि यहाँ के छ भन्दा आइसी ट्रेडरको स्टप लस छ। सो यहाँदेखि प्राइस यहाँ जाँदा यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यहाँ के हुने भन्दा फाइदा हुने हो है। किन यहाँ आइसी ट्रेडरको स्टप लस छ, बिना काममा मार्केटले यत्रो सानो सानो मुभ फाइनेन्सियल इन्स्टिट्युसनको एउटा नर्मल ट्रेडरहरूले यता बाई गरेर हामी रिटेल ट्रेडरहरू सबैजना मिलेर बाई सेल गरेर क्यान्डल प्रिन्ट हुने होइन। सो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले बिना काममा ठुलो मुभ दिँदैनन् है। सो ए पोइन्टदेखि बी पोइन्ट यहाँ प्राइस कसरी ट्राभल गर्यो आइसिटी ट्रेडरको लिक्विडिटीको हेल्पले। प्राइस यहाँदेखि यो एदेखि यहाँ कसरी ट्राभल गर्यो? प्राइस एउटा आइसिटी ट्रेडरको हेल्पले के गर्यो भन्दा ट्राभल गर्यो। सो आइसिटी ट्रेडरहरूले यहाँ के एवं तिनीहरूको आफ्नै कन्सेप्टमा के छैन भन्दा प्यासन छैन। सो आइसिटी ट्रेडरहरूलाई वेट गर्नुपर्छ जब चार्ट प्याटर्नको कम्प्लिट फर्मेसन भइहालोस्, त्यसपछि तपाईँहरू के गर्नु भन्दा इन्ट्री मोडल एप्लाई गर्नु। तपाईँहरू ठुलो ठुलो आइसिटी ट्रेडरको इन्फ्लुएन्सरहरू ट्रेडरहरूको entry model A plus setup हेर्नु, तिनीहरूको हेड एन्ड सोल्डर नै के हुन्छ भन्दा तिनीहरूको सेटअप हुन्छ। अब तपाईँहरू 10 चोटि हेड एन्ड सोल्डर चार्ट प्याटर्नमा ट्रेड गर्नुहुन्छ, के मार्केटले तपाईँलाई 10देखि 10 चोटि नै मार्केट ट्र्याप गर्छ? गर्दैन। 10वटा ट्रेड हेड एन्ड सोल्डर लिनु, तपाईँदेखि 3देखि 4वटा ट्रेड तपाईँको मिल्छ। अब त्यही 3देखि 4वटा चार्ट प्याटर्नमा ट्रेड लिएको म तपाईँहरूलाई युट्युबमा पनि त सेयर गर्न सक्छु है। तपाईँ 20 चोटि तपाईँ डबल बटम ट्रेड गर्नु, 20देखि 20 चोटि नै मार्केट ट्र्याप गर्छ? गर्दैन। त्यहाँ तपाईँको 9देखि 10वटा ट्रेड तपाईँको मिल्छ। तर त्यो chart pattern every time market trap हान्ने होइन। सो आइसी ट्रेडरहरूले चार्ट प्याटर्न नै ट्रेड गर्ने हो, तर इन्कम्प्लिट चार्ट प्याटर्नमा तिनीहरूको इनप्यासनसँग तिनीहरू एफबिजी ओबीमा तिनीहरू इन्ट्री हुन्छ र चार्ट प्याटर्नले पैसा नदिने होइन। 10 चोटि 10देखि 4वटामा मार्केटले के दिन्छ भन्दा चार्ट प्याटर्नमा पनि मार्केटले के दिन्छ भन्दा पैसा दिन्छ। अब यो भिडियोले होप तपाईँहरूलाई के सिक्नुभएको होला। मैले खालि बाटो हेराउने हो। यो भिडियोलाई त अब तपाईँहरूले कुन वेमा हेर्नुहुन्छ त्यो तपाईँहरूमा के गर्छ भन्दा डिपेन्ड गर्छ है। सो आजको लागि हामी के गरौँ भन्दा यति नै गरौँ।